फाइनल्ली होटल फोरेस्ट इन लिमिटेडको आइपिओको बाँडफाँड सम्पन्न भइसकेको छ। यो आइपिओमा चाहिँ मागभन्दा बढी किताको लागि आवेदन परेकोले चाहिँ लकी ड्रबाट बाँडफाँड गरिएको छ र लकी ड्रबाट बाँडफाँड गर्दाखेरि लकी नम्बर 7 निक्लेको छ र यसै लकी नम्बरको आधारमा चाहिँ बाँडफाँड हुने हो र 3,32,000 जनालाई चाहिँ यो आइपिओ ददस किताले परेको छ र 22 लाखभन्दा बढीको हात भने खाली नै भएको छ। अब तपाईँहरू चाहिँ 3,32,000 भित्र पर्नुभयो कि भएन, यानि कि रिजल्ट पऱ्यो कि परेन, आइपिओ पऱ्यो कि परेन, त्यो हेर्नको लागि चाहिँ गुगलमा अथवा क्रोम ब्राउजर जानुहोस्। त्यसपछि माथि सर्चमा तपाईँहरूले iporesult.cdsc.com.np लेखेर यसरी तपाईँहरूले स्पेस नदिकन cdsc.com.np मजाले लेख्नुभयो भने यहाँनिर आउनेछ। र त्यसपछि अब यहाँनिर रिजल्ट हेर्ने वेबसाइट आउनेछ। अब यहाँनिर तपाईँहरूले चाहिँ होटल फोरेस्ट इन आउनेछ। यो भर्खरै बाँडफाँड गरिएको, त्यही भएर यो वेबसाइटमा चाहिँ अपडेट हुनको लागि 1 घन्टा 1.5 घन्टा जति टाइम लाग्छ। तपाईँहरूले चाहिँ यहाँनिर अपडेट हुन साथ होटल फोरेस्ट इन लेखेको यहाँनिर कम्पनी अटोमेटिक आउनेछ। जस्तै यो चाहिँ अब वैदेशिक कोटाको हो र मैले चाहिँ यहाँनिर एक्जाम्पलको लागि यसरी होटल फोरेस्ट इन भनेर आउनेछ, यहाँनिर फर जेनरल पब्लिक भनेर देखाउनेछ। र यहाँनिर यो देखाइसकेपछि चाहिँ अटोमेटिक देखाइसकेपछि यहाँनिर तपाईँले बिओआइडी नम्बर लाउनुहोस्, यानि कि डिमेट खाता नम्बर 16वटा डिजिटको, र यो क्याप्चा यहाँनिर जति छ त्यो यहाँनिर लाउनुहोस् र भ्यू रिजल्टको अप्सनमा क्लिक गरेर रिजल्ट हेर्नुहोस्। र तपाईँहरूलाई आइपिओ पऱ्यो भने कङ्ग्रेचुलेसन भनेर हरियोबाट देखाउनेछ, परेन भने सरी not allotted भनेर रातोबाट देखाउनेछ। सो तपाईँहरूले चाहिँ आइपिओको रिजल्ट हेरिसक्नु भएपछि आइपिओ पऱ्यो कि परेन त कमेन्ट गर्नुहोला र यस्तै भिडियोहरू हेर्नको लागि हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला।